मलाई स्कूल कलेज अध्ययन गर्दाको तथा लोक सेवा आयोगको परीक्षा तयारीको लागि इतिहास सम्बन्धी सङ्कलन गरेको नोट र पुस्तकहरुलाई कसरी व्यवस्थापन गरौँ भन्ने खट्की रहन्थ्यो। अहिलेको शिक्षा नीति तथा प्रविधिको विकासले मसँग रहेका यस्ता सामग्रीहरु निकम्मा जस्तै छ। बरु यसलाई भिडियोमा रुपान्तर गरी जिज्ञासुमा पुर्याउन सके सानो सहयोग बन्न सक्थ्यो कि भन्ने लागेकोले
केही मेहनत गर्न जमर्को गरेको छु।
यस पूर्वका दुईवटा भागमा नेपालको प्राचीनकालदेखि मल्लकालीन शासनको उदय र पतनका कारण प्रस्तुत गरिसकिएको छ। यस भागमा शाह राजघराना, द्रव्य शाह र गोर्खा राज्यको उदय, राम शाह र यिनका सुधारहरू, राम शाह पछिका नरभूपाल शाहसम्मका राजाहरू र पृथ्वीनारायण शाहको जन्मदेखि युवा अवस्थाको बारे चर्चा गर्ने जमर्को गर्नेछु। हामी अगाडि बढौँ। शाह वंशी राजघराना। भाषा वंशावली र राजस्थानको वंशावलीमा प्रारम्भिक पुर्खाहरूको नाम फरक फरक देखिए पनि शाह वंशीय राजाहरू चितौडबाट नै आएको अनुमान गरिन्छ।
चितौडमा चन्द्रवंशी भट्टारक ऋषि राणाजी रावको राज्य थियो।
भट्टारक ऋषिराज राणाजीको 13औं पुस्तासम्मका राजाहरूले स्वतन्त्र रूपले चितौडमा शासन चलाए। 14औं पुस्ताका आयुधबम राणाजी राजा भएपछि आफ्नो राष्ट्रको स्वतन्त्रता समाप्त भएकोले भट्टारक पदवी त्यागेर राणाजी मात्र धारण गरे। 18औं पुस्ताका राजा औदम्बर राणाजीले तरवार चलाउने विद्यामा कुशल निपुणता देखाएर
दिल्लीका सम्राटलाई प्रभावित पारेकाले उनीबाट राव पदवी पाएका थिए।
यिनै चितौडका भट्टारक ऋषि राज राणाजीको 33औं पुस्ता भूपति राणाजी रावका एक छोरी र 3 छोराहरू थिए। भूपति राणाजी रावको सदल नाम गरेकी एक रूपमती कन्या आफ्नै सौन्दर्यको लागि अति प्रसिद्ध थिइन्। उनको अद्भुत सौन्दर्यबारे जानकारी पाएर दिल्लीका मुसलमान सम्राटले
मगनी प्रस्ताव राख्दा भूपति राणाजी रावले इन्कार गरेकाले
सो विरुद्ध नरसंहारपूर्ण युद्ध भयो। यस युद्धमा भूपति राणाजी राव मारिए भने छोरी सदलले आत्महत्या गरेर आफ्नो सतीत्व जोगाइन्। यसरी चितौडगढको पतनपछि भूपति राणाजी रावका छोराहरू
फत्तेसिंह राणाजी मारिए, उदयबम राणाजी उदयपुरतिरै बसे भने मनमथ राणाजी उज्जैनतिर लागे।
मनमथ राणाजीका छोरा भूपाल राणाजी दाजुसँग मनमुटाव भएकोले उज्जैन छाडी भिरकोटको लिखुमा सन् 1495 मा आएर बसे।
यिनका छोराहरू हरिहर सिंह खाँचाखान ढोरमा राजा भए भने अजय सिंह मिर्जाखानले नुवाकोटमा स्वतन्त्र राज्य कायम गरे।
मिचा खानका सातौं पुस्ताका जयदेव खानका छोरा कुलमण्डलले दिल्लीका सम्राटलाई रिझाएको हुनाले शाहको उपाधि प्राप्त गरे। त्यसपछि यस वंशका राजाहरूको उपाधि शाह ठकुरी कहलिए। नुवाकोटका राजा कुलमण्डल शाहका कान्छो छोरा यशोब्रह्म शाह लमजुङमा राजा भए। गोर्खा राज्यको उदय र विस्तार। लमजुङका जनताहरूले कुलमण्डल शाहसँग एक छोरा लमजुङका राजा बनाउन मागेका थिए। कुलमण्डल शाहले माइला छोरा कालु शाह दिएकाले लमजुङमा कालु शाह राजा भए। कालु शाहलाई लमजुङका सेखान्त जातिहरूले मन पराएका थिएनन्। उनीहरूले कालु शाहलाई षड्यन्त्र गरी हत्या गरे। यसपछि लमजुङहरूले कुलमण्डल शाहसँग पुनः एक छोरा अनुनय विनय गरी माग गरेको र उनीहरूको गल्ती समेत नदेखिएकोले इच्छा नहुँदा नहुँदै पनि जेठा छोरा बाहेक अरूलाई एक छोरा छान्नु भन्ने आदेश पाए। रातको समयमा लमजुङेहरूले कान्छा छोरा यशोब्रह्म शाहलाई छानी लमजुङका राजा बनाए। यिनै राजा यशोब्रह्म शाहका दुई छोराहरू मध्ये जेठा छोरा नरहरि शाह लमजुङका राजा भए भने कान्छो राजकुमार द्रव्य शाहले आफ्नो बुद्धि, विवेक, पराक्रम र गोर्खालीहरूको सहयोगमा विक्रम सम्वत 1616 मा स्वतन्त्र गोर्खा राज्यको स्थापना गरे। द्रव्य शाह। यशोब्रह्म शाहका कान्छा छोरा द्रव्य शाह पनि राजा बन्न चाहन्थे। उनको ध्यान गोर्खामाथि केन्द्रित थियो। गोर्खा विजयको लागि लिगलिग जित्न आवश्यक थियो। लिगलिगमा प्रत्येक वर्ष विजयादशमीको दिन निश्चित स्थानबाट लिगलिग कोटसम्म पैदल दौड गरेर प्रथम हुने व्यक्ति एक वर्षको निम्ति राजा हुने अनौठो चलन थियो। यस दौडमा घले थरका मगरहरू मात्र सहभागी हुन्थे। यस्तै एक अवसरमा द्रव्य शाहका फौजले लिगलिगमाथि आक्रमण गरे। प्रतियोगितामा सहभागी हुन आएका लिगलेहरूलाई द्रव्य शाहका फौजसँग सामना गर्न मुस्किल पर्यो।
निशस्त्र उपस्थित घले गुरुङहरूको सामान्य प्रतिकारपछि सजिलै लिगलिगमाथि द्रव्य शाहले विजय गरे।
अब द्रव्य शाहको ध्यान गोर्खातिर केन्द्रित भयो। लिगलिग कब्जाबाट हौसिएका द्रव्य शाहले तत्काल गोर्खामाथि आक्रमण गरे। लगातार 15 दिनसम्म भएको युद्धमा असफल भई द्रव्य शाह लिगलिग फर्के। गोर्खामा खस खड्का राजाहरूको रजगज थियो। ब्राह्मण क्षेत्रीहरूले खड्का राजा मन पराएका थिएनन्। खड्का राजाको विरुद्ध रहेका भगीरथ पन्त, गणेश पाण्डे, गङ्गाराम राणा, सर्वेन्द्र खनाल, मुरली खवास, केशव बोहरा, नारायण दास अर्याल आदि षड्यन्त्रकारीहरूको सहयोगले दोस्रो पटक विक्रम सम्वत 1616 भाद्र 25 गते रातको समयमा गोर्खाको आक्रमणमा द्रव्य शाहले आफ्नै तरवारबाट खड्का राजालाई हत्या गरी गोर्खाका राजा भए। यिनको अभिषेक नारायण अर्यालले गरे। भाइको उन्नति देखेर आफ्नै दाइ नरहरि शाहले द्रव्य शाहको हत्या गर्ने षड्यन्त्र गरेकोले यिनीहरूका आमा बसन्तवतीले चेपी नदीमा दुधको धारा बगाई गोर्खा र लमजुङको सीमा निर्धारण गरिदिएकी थिइन्। लमजुङकै कारण द्रव्य शाहले आफ्नो राज्यलाई बलियो तुल्याउन गोर्खा वरपरका अग्ला अग्ला पहाडहरूमा गढी बनाई गोर्खाको सुरक्षा प्रबन्ध गरे। सैनिकहरू पठाई सिरानचोक र अजिरगढमा अधिकार जमाए। गोर्खा बलियो पार्न यी दुई नाकाहरू अधिकार गर्नु आवश्यक थियो।
नरहरि शाहले आमाको निधनपछि पहिलेको सीमा शर्त मानिरहन आवश्यक नठानी दाजुभाइ मिलेर पिताको श्राद्ध गर्नुपर्दछ भनी द्रव्य शाहलाई लमजुङ बोलाएर हत्या गर्न पूर्ण षड्यन्त्र गरेका
थिए। तर आफ्नी धाइकी छोरीबाट षड्यन्त्रको पर्दाफास भएकाले त्यहाँबाट चाल नपाई द्रव्य शाह आफ्नो सेनामा मिल्न गई ज्यान बचाए। यिनले 11 वर्षसम्म गोर्खामा राज गरे।
द्रव्य शाहको निधनपछि पुरन्दर भनिने पूर्ण शाहको
पालामा पनि लमजुङ र गोर्खाको युद्ध भयो। गोर्खा र लमजुङको दुश्मनी नेपाल एकीकरण अन्तर्गत विक्रम सम्वत 1839मा विशाल नेपालमा नमिलाएसम्म लमजुङले गोर्खालाई दुःख दिइरहेका थिए। पूर्ण शाहले सन् 1605सम्म 35 वर्ष गोर्खामा शासन गरे। पूर्ण शाहको निधनपछि छोरा छत्र शाह राजा भए। छत्र शाह निसन्तान भएकोले उनको मृत्युपछि उनका भाइ महान सुधारक एवं न्यायप्रेमी राम शाह गोर्खाका राजा भए। राम शाह।
वंशावली अनुसार छत्र शाहको मृत्युपछि सौतेनी आमातर्फका भाइ राम शाह सन् 1605मा गोर्खाको राजा भए। यिनी राजा हुँदा 20 वर्षका थिए। यिनी योग्य शासक हुनुको साथै दूरदर्शी एवं सफल लडाकु थिए। यिनको समयमा लमजुङ र तनहुँले गोर्खामाथि आक्रमण गरेको थियो, तर यिनले उक्त दुवै राज्यलाई पराजित गरेर आफ्ना शत्रुहरूको हौसला समाप्त गरिदिएका थिए।
गोर्खा कमजोर हुने बित्तिकै लमजुङले आक्रमण गरिरहन्थे। लमजुङ र गोर्खाको धेरै पटक युद्ध भयो। सबै युद्धमा गोर्खाले लमजुङलाई पराजय गरे। राम शाहले गोर्खा राज्यको विस्तार गराए। गोर्खा राज्यको सिमाना सल्यान, धादिङ, त्रिशुली, कुकुरघाटसम्म पुर्याए। राम शाहको पालामा गोर्खाको राज्य विस्तार मझुवा, बारपाक, स्यार्तन, 1800 खोला, सल्यानकोट, बस्याबारी, हरी, मैदी, चरिङ्गे,
निबारचोक, धादिङ, फिर्केप, रुद्रकोट आदि स्थानहरूमा भएको थियो। राम शाहले सन् 1636मा गोर्खामा शासन गरे भन्ने कुरा शिलालेखबाट देखिन्छ। वंशावली अनुसार 20 वर्षको उमेरमा राजा भई 51 वर्षको हुँदा स्वर्गगमन भएको हिसाबले राम शाहको राज्यकाल सन् 1636सम्म रह्यो।
राम शाहका प्रशासनिक सुधार। राज्यको कार्य सञ्चालन गर्न यिनले अनेकौं प्रशासनिक पदहरूको सिर्जना गरेका थिए, जस्तै राजाभन्दा तल चौतरिया, राजाका भाइ वा काका वा राजपरिवारभित्रका कुनै व्यक्ति, सरदार,
सेनापति सरह सैन्यतर्फ कार्य गर्न,
खजान्ची, राजकोषको संरक्षण गर्ने, डिठा, दिवानी मुद्दा हेर्ने, उनलाई सहयोग गर्न दुई बिचारीहरू, खबरदार, राजघरानाको पोसाक र भान्सा मिलाउने, काजी, सेनाको रेखदेख गर्ने, धर्माधिकार, फौजदारी मुद्दाको प्रमुख, विदेशतर्फको कार्य र सरकारी कागज मिलाउने, प्रशासनिक र जङ्गीतर्फको उच्च पद पाँडे, पन्त, अर्याल, खनाल, राणा र बोहरा भन्ने 6 थरका परिवारमा बाँडिएको थियो।
खरिदार, राज्यमा 7 थुममा बाँडेर प्रत्येक थुममा एक उमराव र उनको सहयोगको लागि एक द्वारे, साथै थुमको झगडाको फैसला गर्ने बिचारी नियुक्ति गरेका थिए।
न्यायिक सुधार। यस अघिको साधारण ससाना मुद्दाहरू पनि टाढा टाढाबाट धाएर न्यायालयमै पेश गर्नुपर्ने हुँदा न्याय महँगो र न्याय निरूपण हुन धेरै समय लाग्ने जस्ता जनताको पिरमार्गलाई बुझी रामशाहले सस्तो र सुलभ न्याय व्यवस्था लागू गरे। जस्तै ससाधारण मुद्दा हेर्ने अधिकार गाउँ पञ्चायतलाई दिए। वादी र प्रतिवादी दुवैले सत्य बोल्न शालिग्राम छोएर शपथ लिनुपर्ने। कुनै पनि आइमाईमाथि बोक्सीको आरोप लागेमा र त्यो प्रमाणित भएमा त्यस्तै आइमाईलाई गाउँबाट निकाला गर्ने, तर प्रमाणित नभएमा आरोप लगाउने व्यक्तिहरूले आर्थिक दण्ड तिर्नुपर्ने। मुद्दा जित्ने उद्देश्यले हाकिमको चाकरी गर्ने व्यक्तिलाई देश निकालाको सजाय गर्ने। प्राणदण्ड सम्बन्धी नियम।
राजवंशका कुनै पनि सहगोत्रीले ज्यान मासेमा देश निकाला गर्ने। ब्राह्मण, सन्यासी, बैरागी र भाटले ज्यान मासेमा टाउको मुडी देश निकाला गर्ने।
काजी, मन्त्री वा सरकारका अन्य पदाधिकारीले ज्यान मासेमा मृत्युदण्ड र
खस, मगर, नेवार आदि जातले ज्यान मासेमा बिराउनेलाई मृत्युदण्ड
र गोर्खा बासिन्दालाई 7 हराम र 7 बिरामसम्म माफी दिने चलन चलाए। उनको यस्तो प्रशंसनीय न्याय व्यवस्थाले गर्दा नै धर्म हराए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्ने उखान चल्यो। आर्थिक सुधार। राज्यको सबै जग्गा सरकारको थियो र सरकारले जग्गाको नापको लागि 100 मुरीको एक खेत भन्ने चलन चलाए। कसैलाई बिर्ता वा जागिर दिँदा साँध छुट्याएर दिने चलन चलाएकोले जग्गामा किचोला सम्बन्धी झगडा नहुने भयो। जग्गा हुनेलाई तलसिङ र
जोत्नेलाई मोहीका नाउँ दिई मोहीका लागि उब्जा पाउने उचित प्रबन्ध यिनले गरेका थिए।
कुलो पैनीबाट सिँचाइ गर्ने विषयमा जनताहरूबीच सधैँ झगडा उठ्ने हुँदा पालै पालोसित सिँचाइ गर्ने व्यवस्था मिलाउने अधिकार गाउँ पञ्चायतलाई दिएर यो समस्या समाधान गरेका थिए। राम शाहले पाटनको राजा सिद्धि नरसिंह मल्लसित राम्रो सम्बन्ध कायम गरेर प्रशस्त पाटनीहरूलाई गोर्खाको पोखरीथोकमा बास दिएका थिए।
यिनीहरूको सम्पर्कमा आएर गोर्खालीहरूले कपडा बुन्ने, छालाको काम गर्ने, खानी खन्ने, पित्तल, काँस आदि धातुको भाँडा बर्तन बनाउने विद्या र कला सिकेका थिए,
जसले गोर्खाको उद्योगमा सुधार भएको थियो। राम शाहले पाटनसित व्यापारिक सम्बन्ध कायम गरेर पाटनका 24 कोटी व्यापारीहरूलाई गोर्खा झिकाएका थिए। पाटनबाट गोर्खामा नुन आउँथ्यो। यसरी राम शाहले कृषि, उद्योग, व्यापारलाई प्रोत्साहन गरेका थिए। नापतोल र दामको व्यवस्था। नापतोलका लागि राजा राम शाहले ढक, तराजु, माना, पाथी र मुनिको व्यवस्था गरे। तोलको परिमाणमा 10 लालको 1 मासा, 10 मासाको 1 तोला, 10 तोलाको 1 पल्ला, 27 तोलाको 1 बोडी, 4 बोडीको 1 बिसौली र 2 बिसौलीको 1 धार्नी निर्धारित गरे। अन्न भर्न 10 मुठीको 1 माना, 8 मानाको 1 पाथी, 20 पाथीको 1 मुरी निर्धारण गरे। अबदेखि 4 दामको 1 आना, 4 आनाको 1 सुकी, 4 सुकीको 1 रुपियाँ भन्ने नियम राम शाहले बनाए।
नापतोलको कुनै उचित प्रबन्ध नरहेकोले सर्वसाधारण जनतालाई ठुला ठालुले गर्ने शोषणको अन्त्य भयो।
अन्य सामाजिक सुधारहरू। गाई र ब्राह्मणका रक्षाका लागि गौचरण राख्ने, बटुवा, भरिया र गरिबहरूको कल्याणका लागि बाटामा वृक्षारोपण, राजाज्ञा प्राप्त नगरी बाटाघाटाका रुख काट्ने व्यक्ति कानुन समक्ष अपराधी हुने, पँधेरामा पालेका रुख र बाटाघाटामा पालेका रुख काट्ने व्यक्तिलाई आर्थिक दण्ड दिने नियम राम शाहले बनाए। नगदी ऋणमा साहुको सैकडा 10 ब्याज र 10 वर्षमा ऋण लिनेको धनमा दोब्बरभन्दा बढी रुपियाँ
र अन्नमा 10 वर्षसम्ममा
सावा ब्याजमा तेब्बर मात्र साहुले लिने, सोभन्दा बढी लिने साहुलाई आर्थिक दण्ड दिने नियम बनाए। पँधेरामा पानी लिने र खेतमा कुलो लगाउने पालो अनुसार गर्नु, कोलमा काम गर्ने कमारा कमारी हुने र कमारा कमारीको झगडामा मालिकहरू तानिनु शोभा नदेखिने हुँदा कोल र पँधेराको झगडा नसुन्नु भन्ने नियम चलाए जस्ता धेरै सुधार गरेका थिए। राम शाह सुयोग्य, वीर, न्यायी, दयालु, दूरदर्शिता, कूटनीतिज्ञ राजा थिए। यिनी विद्वानहरूको सत्कार गर्दथे। यिनका दरबारमा अनेकौं विद्वानहरूले आश्रय पाएका थिए। राम शाह धर्मात्मा हुनाले धर्मकर्म खुब गर्दथे। वृद्धावस्थामा छोरा डम्बर शाहलाई राजतिलक दिई रानीलाई साथमा लिई मर्स्याङदी र दरौदीको दोभानमा शेष जीवन बिताए। राम शाह पछिका राजाहरू। राम शाहपछि उनका छोरा डम्बर शाह गोर्खाको राजगद्दीमा बसे। यिनको 9 वर्ष शासनपछि निधन भएकोले यिनका छोरा कृष्ण शाह गोर्खाको छैठौँ राजा भए। लगभग 16 वर्ष राज्यकालपछि यिनको निधन भयो र यिनका छोरा रुद्र शाह राजा भए।
करिब 11 वर्षको शासनपछि यिनको निधन भयो।
रुद्र शाहको निधनपछि छोरा पृथ्वीपति गद्दीमा बसे। पृथ्वीनारायण शाहभन्दा पहिलाका शाह शासकहरूमध्ये सबभन्दा लामो समयसम्म शासन गरे। पृथ्वीपतिको विक्रम सम्वत 1773 वा 74 मा निधन भयो। यिनको शासनकालमै यिनका उत्तराधिकारी वीरभद्रको निधन भइसकेको थियो। तसर्थ यिनीपछि यिनका नाति नरभूपाल शाह गोर्खा राजा भए, जो शाह वंशको नवौं राजा थिए। नरभूपाल शाह।
पृथ्वीपति शाहको निधनपछि नाति मिचाखनको 11औं पुस्तामा नरभूपाल शाह सन् 1716 मा गोर्खाका राजा भए।
नरभूपाल शाहका 4 रानीहरू थिए। उनको पहिलो विवाह युवराज अवस्थामै सन् 1715 मा खाँचीकी राजकुमारी चन्द्रप्रभावतीसित भएको थियो। दोस्रो बिहे राजा भएपछि सन् 1717 मा पाल्पाका राजा गन्धर्वसेनकी छोरी कौशल्यावतीसित भयो।
दुईवटा बिहे गरेको भए पनि सन्तानको मुख हेर्न नपाएकोले
पर्वतका राजाकी भतिजी बुद्धिमतीसित र तनहुँको मामली घरानाकी सुभद्रावतीसित क्रमशः तेस्रो र चौथो बिहे गरेका थिए। नरभूपाल शाहकी माइली रानी कौशल्यावतीको गर्भमा 7 महिना पुरा गरेर पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। राजा नरभूपाल शाह महत्वाकांक्षी थिए। सन् 1741 तिर भादगाउँसित दौते सम्बन्ध कायम गर्न पृथ्वीनारायण शाहलाई भादगाउँ पठाएका थिए। त्यहाँ पृथ्वीनारायण शाहले 3 वर्ष बिताएका थिए।
गोर्खाको शत्रु लमजुङले तनहुँको मद्दत साथ आक्रमण गर्यो। राजा नरभूपाल शाहले शत्रुलाई हराई भगाए। नुवाकोटमाथि आक्रमण गर्न सन् 1737 मा काजी जयन्त राणा र महेश्वर पन्तको नेतृत्वमा सैनिक पठाएका थिए।
राणा र पन्तको खिचातानीको कारण नुवाकोटको युद्धमा गोर्खालीहरूको पराजय भयो। त्यसपछि नरभूपाल शाह राजकाजदेखि अलग रही पूजापाठमा लागे।
जेठी रानी चन्द्रप्रभावती र पृथ्वीनारायण शाहले शासनमा हात हाले भने नरभूपाल शाहको विक्रम सम्वत 1799 को रामनवमीको दिन स्वर्गारोहण भयो।
पृथ्वीनारायण शाह जन्म। गोर्खाको राजा नरभूपाल शाहकी माइली रानी कौशल्यावतीको गर्भबाट 7 महिना पुरा गरेर पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। पृथ्वीनारायण शाहको जन्मबारे इतिहासकारहरूको मत भिन्न रहे पनि पछिल्लो दिएको तथ्य अनुसार 1779 पौष 27 गतेलाई नै आधिकारिक मानिएको छ।
यिनी जन्मेको केही समयपछि नै साइली रानी बुद्धिमती गर्भबाट 10 महिना पुरा गरी
वृन्दकेशर शाहको जन्म भएकोले गर्भको जेठो वा जन्मको जेठो भन्ने समस्या उत्पन्न भएको थियो। तर वृन्दकेशर शाहको असामयिक निधन भएकोले यो समस्या समाप्त भयो। शिक्षा। पृथ्वीनारायण शाहको जन्म कौशल्यावतीको गर्भबाट भए पनि उनको पालन पोषण, रेखदेख र शिक्षामा जेठी रानी चन्द्रप्रभावतीकै मुख्य हात थियो।
त्यसबेलाका अन्य राजकुमारहरू ठाँटबाँट, भोग विलास जस्ता भौतिक सुख सुविधामा लागेर अयोग्य शासक हुन्थे भन्ने कुरा चन्द्रप्रभावतीलाई राम्ररी थाहा थियो।
तसर्थ उनले पृथ्वीनारायण शाहलाई यी कुराहरूप्रति घृणा उत्पन्न गराई उनको हरेक क्रियाकलापमा विशेष ध्यान दिन्थिन्। भानु अर्याल र महेश्वर पन्तद्वारा यिनलाई शिक्षा दिने प्रबन्ध मिलाइयो। रामायण, महाभारत, शुक्रनीति, पुराण
इत्यादि नीति ग्रन्थहरूको शिक्षा यिनलाई दिइएको थियो।
क्षेत्रीय कुमारोचित शास्त्र विद्याको रूपमा बन्दुक चलाउने, धनुकाँड चलाउने, खुकुरी चलाउने, तरवार चलाउने, भाला वर्षाको अभ्यास, घोडा चढ्ने, पौडी खेल्ने आदि व्यावहारिक ज्ञान दिलाइएको थियो। यिनी तीक्ष्ण प्रतिभाशाली एवं लगनशील भएकोले थोरै समयमा नै यी कुराहरू सिक्न सके। चन्द्रप्रभावतीकै योगदानले यिनी बाल्यकालदेखि नै सच्चरित्र, लगनशील र परिश्रमी बने। उनको सम्पूर्ण जीवनकाल कहीँ पनि भोगविलासको साधारण झलक समेत पाइँदैन। विवाह। नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका थिए, जसमा उनी असफल भए। त्यसर्थ गोर्खाको सम्बन्ध त्यसबेलाको शक्तिशाली राज्यहरूसित कायम गरी उनी पराजयको बदला लिन चाहन्थे। यस क्रममा राजनीतिक उद्देश्यले प्रेरित भएर पृथ्वीनारायण शाहले बिहे मकवानपुरमा गर्न खोजे। यिनको प्रमुख कारण यी हुन्। मकवानपुर आर्थिक दृष्टिले सम्पन्न भएकोले बढी दाइजो पाउने आशा, उपत्यका पस्ने मुख्य ढोका भएकोले मकवानपुरसित सम्बन्ध कायम भएमा उपत्यका पस्न सजिलो हुने र मकवानपुर जस्तो बलियो र शक्तिशाली राज्यसित सम्बन्ध कायम भएमा गोर्खा पनि बलियो हुने। मकवानपुरका राजा हेमकर्ण सेनले आफ्नी 12 वर्षकी छोरी इन्द्र कुमारीको विवाह पृथ्वीनारायण शाहसँग सन् 1738 फेब्रुअरी महिनामा धुमधाम साथ गरिदिए। तर मधेसको परम्परा अनुसार छोरीलाई पृथ्वीनारायण शाहका साथ बिदा
गर्न तयार भएनन्।
एकदन्त हात्ती र नौलखा हार सहित दुलही नलिई फर्किनु गोर्खालीहरूको अपमान हुने भनी पृथ्वीनारायण शाहले जिद्दी गर्दा पनि मकवानपुरे राजा छोरी पठाउन तयार भएनन्। अन्तमा रित्तै फर्के। यसरी बिहेकै बेला समस्या उत्पन्न भयो। दुलही लिन पृथ्वीनारायण शाह जयन्तीसहित मकर सङ्क्रान्तिको समयमा दोस्रो पटक मकवानपुर पुगे। मकवानपुरका सिपाहीहरूले जुत्ता नफुकाले पृथ्वीनारायण शाहलाई सलाम गरेको न्युमा ज्वाइँ जेठान दिगबन्धन सेन बीच झगडा भयो। साथै यसपटक पनि दुलही पठाउन र नौलखा हार
एवं एक दन्त हात्ती दिन तयार नहुँदा पृथ्वीनारायण शाहले तरवारको बलले लाने धम्की दिँदै जयन्तीसहित रित्तै मकवानपुरबाट बिदा भए। मकवानपुरबाट फर्किँदा पृथ्वीनारायण शाहले सबैलाई गोर्खातिर पठाई आफू भानु जोशी, कुलानन्द जोशी र अरू केही विश्वस्त मानिसहरूलाई साथ दिई पूर्व निश्चित योजना अनुसार उपत्यकाको निरीक्षण गर्न गए। चन्द्रगिरी डाँडाबाट पृथ्वीनारायण शाहलाई उपत्यकाका तिनै सहर देखाइयो। उपत्यका प्रवेशपछि मुख्य मुख्य ठाउँको पनि अवलोकन गरे।
मकवानपुरमा भएको व्यवहारले चन्द्रप्रभावती पृथ्वीनारायण शाहको दोस्रो बिहे गर्न बाध्य भइन्, जसमा सबैको मन्जुरी थियो। त्यसर्थ बनारसको वैश्य राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसित सन् 1740 मा पृथ्वीनारायण शाहको दोस्रो बिहे गरियो। तर बाबुराम आचार्यको भनाइ अनुसार पृथ्वीनारायण शाहको दोस्रो बिहे गोरखपुर जिल्लाको ठाकुर दयाराम सिंहकी छोरीसित भयो, जसको नाउँ पनि नरेन्द्र लक्ष्मी राखियो भनेका छन्। भादगाउँ यात्रा, भक्तपुर यात्रा। पृथ्वीनारायण शाहलाई भादगाउँ पठाएमा भादगाउँसित सम्बन्ध राम्रो हुने र उपत्यकाको स्थिति पनि बुझ्न पाउने अनुमान गरेर रानी चन्द्रप्रभावती र भारदारहरूको सल्लाह अनुसार सन् 1741 मा पृथ्वीनारायण शाहले भादगाउँ यात्रा गरे। कुनै कुनै इतिहासकारहरूले उनी 3 वर्षसम्म भादगाउँमा बसेका वर्णन गरे पनि यो कुरा ठिक देखिँदैन। तैपनि उनी लामो समयसम्म लगभग 1 वर्ष दिन बसेका थिए भन्ने कुरा निर्विवाद सत्य छ। भादगाउँ बस्दा राजा रणजित मल्लको छोरा वीर नरसिंह मल्लसित मित लगाए। त्यसबेला रणजित मल्लका वैध र अवैध छोराहरू बीच सत्ताको लागि आपसमा द्वन्द्व थियो भने उपत्यका राजाहरूको आपसी कलह, राजा र जनता बीचको वैमनस्यताका साथै उपत्यकाको आर्थिक र भौगोलिक अवस्था पनि उनले राम्ररी अध्ययन गर्ने मौका पाए। त्यही अनुभवले पछि उपत्यका जित्न सजिलो भएकोले उनको भादगाउँ यात्रा राजनैतिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण थियो। यो भाग यहीँ बिट मारे। अर्को चौथो भागदेखि नेपाल एकीकरणको इतिहास सुरु गर्नेछु। धन्यवाद। हवस् त आजको यो भाग सकियो। आगामी भागको लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।